र नमस्कार, हामी गोर्खा युवा सङ्गठनको सदस्यहरू जुन सिलगढीमा हाम्रो चेलीबेटीमाथि जुन एउटा अभद्र व्यवहार त्यहाँको दिदीबहिनीहरूले गरिदिनु भयो, हामी उहाँहरूलाई पनि अभद्र त भन्नु मिल्दैन, हामी उहाँलाई श्रद्धाको साथमै भन्छौँ। ती दिदीबहिनीहरूले जुन हाम्रो नानीहरूमाथि एउटा जातीय टिप्पणी होइन र एउटा प्रयोग नगर्नुपर्ने शब्दहरू प्रयोग गरेर हाम्रो जातिलाई लाञ्छना लाउने प्रयास गर्नुभएको थियो, त्यसको हामी घोर विरोध गर्दछौँ गोर्खा युवा सङ्गठनको पक्षबाट। र उहाँहरूलाई सचेत पनि गराउन चाहन्छौँ, तपाईँहरूको आपसी झैझगडा सबैमा हुन्छ, तर बोल्दाखेरि भाषाको मर्यादालाई राखेर बोल्नु होला। हाम्रो यो मिनी इन्डियामा बस्नेमा धेरै जात धेरै धर्मको मान्छेहरू बस्छ, कसलाई के शब्द भन्दा ठेस पुग्छ त्यो चिजलाई याद गरेर बोल्ने प्रयास गर्नुभए राम्रो हुनेछ। आज यत्रो विवाद पनि हुन्थेन। र हामीले जुन घटना सुन्यौँ हाम्रो चेलीबेटीहरूमाथि घटेको घटनाहरू, त्यो अति नै दुःखदायी थियो। एउटा घरबाट टाढो गएर पढ्नु बसेको नानीहरूलाई त्यो प्रकारको ह्यारेस भएको सुन्दा हाम्रो पनि मन दुखेर आयो। र हामी जुन घटना घटेकोदेखि नै ऊ बहिनीहरूसँग सम्पर्कमै छौँ। हामीले हिजो बिहान पनि उहाँहरूलाई फोन गरेर जानकारी लियौँ, आवश्यक परेको खण्डमा हामी जाने पनि थियौँ, तर यसै पनि विवाद भइरहेको थियो भनेर हामी उहाँहरूसँग फोनमा सम्पर्क साधेर नै बसिरहेको थियौँ र हामी आवश्यक परे केही दिनमा जाने पनि छौँ। त्यही केसलाई लिएर चाहिँ आज हामी वीरपाडा थाना जो हाम्रो लङ्कापाडाको बहिनीमाथि घटेको घटनाले गर्दाखेरि हामी कन्सर्न थानामा वीरपाडा थानामा आएर एउटा प्राथमिकता लिएर आएको थियौँ। र यहाँ हाम्रो थानाको इन्चार्ज ओसी सरसँग पनि धेरै राम्रो वातावरणमा बातहरू भयो। उहाँले पनि हामीलाई धेरै राम्रो गाइड गर्नुभयो कि के के गर्नुपर्ने र हाम्रो कर्तव्यहरू उहाँले बुझाउनु भयो। र यस क्षेत्रमा आउँदो दिनमा यस्तो अप्रिय घटना नघटोस् होइन, हामी चाहन्छौँ हाम्रो यहाँ एकता बरकरार रहोस्। कसैले राजनीति गर्नु चाहन्छ भने त्यो राजनीतिदेखि अलिकति पर बसेर एकतालाई बरकरार राख्ने सबैलाई अनुरोध गर्दछौँ। र त्यो जुन सिलगढीमा भएको घटना चाहिँ एकदमै निन्दनीय घटना हो, त्यसको हामी गोर्खा युवा सङ्गठन घोर विरोध गर्दछौँ। र प्रशासनले ती दुईजना जो अभद्र व्यवहार गर्ने नारीहरू हुनुहुन्थ्यो उहाँहरूमाथि कडा कारवाही गरेको हुनुपर्छ र यसको निम्ति हामी निरन्तर प्रयास गरिराख्ने नै छौँ, किनकि शास्ति उहाँहरूले पाउनुपर्छ होइन। हिजो अब माफी माग्नुहोस्, हामी विड्रो गर्छु भन्दा पनि उहाँले जुन प्रकारको रवैया देखाउनु भयो, भन्नुको अर्थ उहाँको मनमा, त्यो दिदीहरूको मनमा हाम्रो नानीहरूप्रति धेरै नै अब हीन भावना देखा परेको छ र त्यस्तो घटना आउँदो दिनमा नहोस् भन्ने हामी चाहन्छौँ। र कुनै पनि हाम्रो चेलीबेटी वा समुदायभित्र अप्ठ्यारो पर्छ भने गोर्खा युवा सङ्गठन सधैँ तत्पर छ। हामी त्यही दिन त केस गर्नु सकेनौँ र आज आएर हामीले यहाँ थाना आएर सम्पर्क गऱ्यौँ। आज बिहानदेखि नै हामी यहाँ लागि परेको थियौँ। ओसी सरकोमा समय नभएकोले गर्दाखेरि हामीले भेट्नु पाएको थिएनौँ र अहिले भर्खरै मात्र उहाँसँग भेटघाट भएर हामीले बातसात गरेर पनि आएको छौँ र केही दिनमा हामी सिलगढी पनि जानेछौँ।